साथीहरू, आज चाहिँ हामी जाते कलेजो पकाउन गइरहेछौँ है। अनि दाल पाकिसक्यो, खाना पनि पाकिसक्यो है। अनि मेरिनेट गरिरहेको छु। मेरिनेट गरेर चाहिँ यो मासु हो है, यसलाई चाहिँ अनि आधी चाहिँ यहाँ भइसकेको छ है, पाक्दैछ। अनि सब्जीको लागि चाहिँ यहाँ सबै रेडी भइरहेछ है, जाते कलेजोको लागि चाहिँ। ल, हाम्रो फेरि है एक लट पनि यहाँ पाक्दैछ। अब एक लट पाकिसकेको छ है, एक लट छ है बाँकी। हाम्रो पापड है, यति भयो पापड पनि। तिनजना मात्रै छौँ खाने चाहिँ। ल, यति भयो है हाम्रो, मजाको क्रन्ची भएको छ है त। साथीहरू है, हाम्रो चाहिँ तिनजनाको खाना है यसरी छ है। हाम्रो तिनजनाको, मेरो, दिदीको अनि मेरो बुवाको है। यो चाहिँ चिसोसँग खानु, अहिले खाना चाहिँ एकछिनमा खान्छौँ है हामी। हेलो, ल है साथीहरू, हामी अब खाना गइरहेछौँ। हिजोको साटो आज है ल फ्राई राइस यहाँ दिदीको, मेरो दिदी, ब्युटिफुल दिदी। ल ल। ल, हामी चाहिँ अब खाना खानु जानु लागेको थियौँ है साथीहरू। यहाँ बहिनीले चिसो ल्याइदिनु भइसकेको छ। अनि म पनि है अलिकति खाना गइरहेछु है त, खान्छु है। हेर्दै गर्नु होला। आहा, मुलाको अचार हो, मुलाको अचार त बेस्ट हो नि मेरो पनि। हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन अनि नमस्ते अनि सेवा सेवा भन्दै हजुरहरूलाई अगाडि बढाउन गइरहेको छु मेरो भ्लग है त, हेर्नु होला है। म अब के के गर्नु गइरहेछु, के के पकाउनु गइरहेछु भन्ने कुराहरू हजुरलाई देखाउने छु है त। साथीहरू, आज चाहिँ हामी जाते कलेजो पकाउन गइरहेछौँ है। अनि दाल पाकिसक्यो, खाना पनि पाकिसक्यो है। अनि मेरिनेट गरिरहेको छु। मेरिनेट गरेर चाहिँ यो मासु हो है, यसलाई चाहिँ अनि आधी चाहिँ यहाँ भइसकेको छ है, पाक्दैछ। अनि सब्जीको लागि चाहिँ यहाँ सबै रेडी भइरहेछ है, जाते कलेजोको लागि चाहिँ। ल, हाम्रो फेरि है एक लट पनि यहाँ पाक्दैछ। अब एक लट पाकिसकेको छ है, एक लट छ है बाँकी। ल साथीहरू, यो पाक्यो है, अब निकाल्नु गएँ है त। हेर्नुहोस् है, पाक्यो। क्रन्ची भएको छ है साथीहरू, ओभर क्रन्ची है, खतरा क्रन्ची। साथीहरू, हामी चाहिँ पापड तार्न गइरहेछु ल। यति चाहिँ दुईवटा तिनवटा गर्दा पनि मिल्ने है साथीहरू, किनभने एकैचोटि भयो नि त। तातो छ तेल, एकैछिन भइहाल्छ। छिटो छिटो गरेर। यो पनि आधा। आइया, हुन लाग्यो।
साथीहरू, म चाहिँ अब यो जाते कलेजो बनाउनु गएको छु ल। ल, जाते कलेजो है। फोन पनि घुम्छ हौ साथीहरू, यो गाह्रो छ क्या। यहाँ गरौँ भनेको थिएँ, फेरि अब छिटोको लागि चाहिँ मैले यहाँ गरेको त। हुन त त्यहाँ पनि छिटो हुन्छ, तर त्यहाँ चाहिँ आनन्दले पकाउँदा चाहिँ हुन्छ, त्यो चाहिँ हो है। हाम्रो पापड है, यति भयो पापड पनि। तिनजना मात्रै छौँ खाने चाहिँ। ल, यति भयो है हाम्रो, मजाको क्रन्ची भएको छ है त। साथीहरू है, हाम्रो चाहिँ तिनजनाको खाना है यसरी छ है। हाम्रो तिनजनाको, मेरो, दिदीको अनि मेरो बुवाको है। यो चाहिँ चिसोसँग खानु, अहिले खाना चाहिँ एकछिनमा खान्छौँ है हामी। साथीहरू, मेरो दिदी आउनुभएको छ धनकुटाबाट फेरि। ए, यहाँबाट पर्खेर बसिरहेछ है खानुलाई, माग्छ पो त यसले त। अनि हाम्रो यहाँ रेडी छ छोरो चाहिँ। ओइ, माग्नु तँलाई त। अब जा। हेलो साथीहरू है, मेरो चाहिँ गुड मर्निङ है। हिजो चाहिँ खानासाना हामीले यताउति आधा उ गरेर खाएर भिडियो बनाएको थिएँ है साथीहरू। किनभने नि भिडियोमा त अनै नगरिकन भिडियो मात्रै गरेर हामीले चाहिँ बनाइरहेको रहेछौँ क्या। लास्टमा त खाइसकेर हेर्छु त भिडियो त छैन। अनि बिजोग भयो क्या। केही छैन, अहिले बिहान भयो होइन, बिहान चाहिँ अब हजुरहरूलाई कन्टिन्यू गरेर देखाउने छु है। अनि आज चाहिँ अब के गर्ने भनेर नि, अब खाना कति खाने भनेर, खाना त खानै नै हो होइन। अनि मैले चाहिँ यति यो काटिरहेको छु, गाजर हो, बन्दाकोपी होइन, अब प्याज काट्नु गइरहेको छु, किनभने मैले चाहिँ अब आज फ्राइड राइस खाने है। अनि फ्राइड राइस खाने मासुसँग मजाले है फ्राई गरेर अनि खाने हो है त। हेर्नु होला, हिजोको साटो आज नै कन्टिन्यू गरेर हजुरलाई राम्रोसँग भिडियोहरू देखाउने छु है। घाम यस्तो लागेको छ साथीहरू है, बाहिर निस्किनु सकेको छैन म त, गर्मीले ओभर भइरहेछ है। हजुरहरूलाई देखाउने छु है त, कन्टिन्यूसँगले हजुरहरूले हेर्नु होला धैर्य गरेर है। ल त, ल साथीहरू है, म चाहिँ काटिसकेको छु है र प्याज गइरहेको छु। यो बोक्रा चाहिँ साह्रै नै हो साथीहरू। यता केला यता अर्कोतिर आधी उयो हुन्छ खोडे। प्याजहरू पनि अहिले त राम्रो ननिस्किने छैन हौ, त्यस्तो भइरहेछ। यति भयो है मेरो। ल साथीहरू है, यो चाहिँ लसुन हालिदिएँ। पहिला सुरु अलिकति यो पकाउँछु, मलाई चाहिँ ओभर मनपर्छ है।
लट्टेको साग है साथीहरू, नुनिएको साग। कतिले लट्टे भन्छ, कतिले नुने है। यसलाई केही चाहिँदैन है। लसुन पड्काइदियो, मेथीमा मेथी पड्काइदियो है, बस यति मिठो हुन्छ यो चाहिँ। एकैछिन पाकिहाल्छ यो त, 2 मिनटमै। ठ्याक्क चाहिँ मन पर्दैन साथीहरू मलाई चाहिँ, किनभने एकदम हल्का है, अलिअलि काँचो काँचो क्या, धेरै काँचो पनि होइन, हल्का नपाकेको क्या, यस्तो दामी लाग्छ। पाक्नु त पाकिसकेको हुन्छ, साग त हाल्यो भने पाकि नै जान्छ, पत्ता त हो। साथीहरू है, अब म चाहिँ फ्राइड राइस बनाउन गइरहेको छु है त। ल साथीहरू, मैले चाहिँ तेल हालिसकेँ है। अब प्याज हाल्न गइरहेको छु ल। हल्का धेरै गर्दै त चैँ गर्दै हात पोल्यो कि, अलिअलि नखोलिँदै मैले प्याज लगाएको छु ल हल्का, किनभने अलिअलि बढाउँछु। फ्राइड राइसमा सिम्पल बनाउनु गइरहेछु ल। यता प्याज। ल साथीहरू है, प्याज भइसकेको छ है। अब म यो गाजर र यो सँगै हालिदिन्छु ल। ल साथीहरू, अब म चाहिँ खाना हाल्छु ल। पकाएको भात अलरेडी गरिरहेको छु। आथा था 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 था, आथा आथा आथा। भात हालिसकेँ, नुन हालिसकेँ है, अलिअलि नुन त हाल्नु पऱ्यो। ए, कस्तो हुँदैछ है हाम्रो है। है, हाम्रो यस्तो भयो है। कुनै कुनै चाहिँ डल्लो डल्लै भइरहेछ। हेलो, ल है साथीहरू, हामी अब खाना गइरहेछौँ। हिजोको साटो आज है ल, फ्राइड राइस। यहाँ दिदीको, मेरो दिदी, ब्युटिफुल दिदी। ल, ल।
हुन्छ नि।
चुम्बक जस्तो टाँसिँदो रहेछ त।
के चाहिँ?
चुम्बक जस्तो क्या त्यो उयो। ल, म पनि खाना गएँ है साथीहरू। सबै राम्रो भयो, ठिक छ। ल, म पनि खाना गएँ। फ्राई राइस है साथीहरू।
अब त्यो अगाडि पनि घर बनाउनु आँटेको?
कहाँनिर?
उयो अगाडि।
होइन।
बिहेको लागि।
बिहेको लागि।
ए।
सफा गरेको।
भात भुटिसकेपछि चाहिँ यो गाजरहरू लगाएको त्यो अगाडि नै।
पहिला यिनीहरू पकाउनुपर्छ। गाजर त बन्दा होइन, हल्का धेरै फ्याट्टा होइन, ठिक्क ओइलिसकेपछि नि हाल्ने क्या, तातो पनि पाक्छ नि त्यो। हामी त खालि खाजा खाँदा नि यस्तै बनाएर खाइरहेको छौँ। बाबा हुँदा क्या चना भिजाएको भएन कि, चना काटेको चाहिँ भयो, नहाल्दा पनि सिम्पलै बनायो। मुलाको अचार साथीहरू। गर्मीमा चाहिँ
हाम्रो बाबा भात भन्दा पनि यस्तो फ्राई राइसहरू बनाएर दियो भने मजाले खानुहुन्छ।
खाना फेरि कहाँ मनपर्छ यस्तै। अरू भन्दा अरू बरु खानुहुन्न, यस्तो र एक थाल भने खानुहुन्छ मजाले। धेरै पिरो खानु सक्नुहुन्न, पिरोहरू क्या धेरै पिरो खानु सक्नुहुन्न हजुरले। ठिक्कको बनाउँछौँ, खानुहुन्छ।
कान्छीले हिजो राति फोन गरेको थियो।
हो?
11 बजे। अनि के भयो भनेको, ज्वाइँ आउँदै हुनुहुन्छ अरे।
ए, हो र?
कि यो महिनाको अन्तिम कि चैतमा तपाईँले।
आज म किन रेडी भएर मात्रै आएँ भन्दा नि, किनभने आज म बहिनीलाई धेरै सानोदेखिको है, बहिनीसँग बिछोड भएको है, त्यो बहिनीलाई भेट्न गइरहेको छु है। हामी सँगै बसेको पहिले सानोदेखिको, अहिले हामी बहिनी आफ्नै बहिनी जस्तै हो। त्यही भएर उहाँलाई भेट्न गइरहेको छु। हजुरलाई उहीँ भेटेपछि मात्रै देखाउने छु ल। हामी चाहिँ देउराली जाँदैछौँ है त, देउरालीमा बस्नुहुँदो रहेछ है त, हेर्दै गर्नु होला। अहिले हामी चाहिँ हिँडेको है साथीहरू।
अलिक पछि अब के अरे आउँछु भन्नुभएको छ।
मेरो छोरा अनि म, हामी चाहिँ अटोमा छौँ है।
अनि यहाँ आएर पनि कोही छैन त के आउनु होइन?
अँ, यसो घुम्नु ओर्नु आउँछु भन्नुहुन्छ नि।
मेरो ठुलो दिदी है।
यहाँ त बुहारी पनि के अरे अर्कै बिहा गर्नेको चक्करमा जस्तो लाग्छ मलाई है।
हाम्रो बुहारी?
बहिनीसँग है फाइनली भेटियो। हाम्रो बहिनीसँग सानोदेखिको भेटघाट भएको है।
अनि तपाईँ उयो देबिन
कसलाई?
बल्ल बल्ल। यहाँ चाहिँ यस्तो ठाउँ छ है साथीहरू।
पहिला देखेको, अब त मैले नदेखेको।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यस्तो ठाउँ छ है बहिनीको। यो चाहिँ मसाने पुल भन्दो रहेछ यसलाई चाहिँ। अनि हामी चाहिँ खोज्दा खोज्दा बल्ल बल्ल आइपुग्यो मेरो बहिनी।
कहाँ आयो हौ? नौलो ठाउँ आयो हो भाइ।
यहाँ त हावाहरू मजाले आउँदो। गर्मीमा कति आउँछ?
यो पुल छ है, हाम्रो पुलदेखि आएको।
आउनु त, गर्मी त गर्मी हुन्छ नि।
थुप्रो भयो यहाँ बसेको घर बनाएर?
थुप्रो भयो, छोरै जन्मेको थिएन।
ए।
यस्तो बस्ती नै थिएन, अहिले त कति बाङ्गो बस्ती।
अनि?
त्यतिखेर त अलिक सस्तो थियो होला, अहिले त महँगो।
आउँदा त यहाँबाट पनि हुन्थ्यो कि तपाईँहरूलाई सजिलो। यहाँबाट सबै छिरेको छ।
ए, अँ नि, त्यहाँबाट थाहै भएन, अङ्कलले उता लगाउनु भयो कि त्यही भएर। ए, दोकान हो नि?
बसोबासो गर्ने होला।
अँ, ल ठिकै छ, यति भए पनि। ल, कति राम्रो रहेछ र चिटिक्क परेको घर।
अब यो सानो होइन, यसो कि के कति भाग्यमानी हुनु है।
अबे नमस्ते, मेरो अबे सानो बहिनी पनि।
हजुर।
अँ, यशोदा नि।
सबैले कान्छी भन्छ, तपाईँले होला उसलाई आज नामले होला।
अँ नि, म त कान्छी नै भन्थेँ म पनि लो।
असली नाम थाहा थिएन।
अँ, नमस्ते नानु, नानी हेर्नु आइरहेको थियो पनि। ल ल, नमस्ते बिचरा। ल, कति राम्रो रहेछ हौ चिटिक्क है दिदी। म त कस्तो मनपर्छ यस्तो घर चिटिक चिटिक परेको।
आमा खै त?
ए, नानीहरू रहेछ साँच्चै। ल, हामी चाहिँ अब खाजा खानु जानु लागेको थियौँ है साथीहरू। यहाँ बहिनीले चिसो ल्याइदिनु भएछ। अनि म पनि यहीँ अलिकति खानु गइरहेछु है त, खान्छु है, हेर्दै गर्नु होला। आहा, मुलाको अचार हो, मुलाको अचार त बेस्ट हो नि मेरो पनि।
मैले फेरि माक्छ माक्छु भन्दा त्यस्तोहरू मनपर्छ नि त फेरि।
सब्जीको मनपर्छ।
सब्जीहरू। सागसब्जी यस्तोहरू मनपर्छ नि त।
पर्छ।
कस्तो मिठो पकाएको।
मिठो है अचार।
आमाले फोन
हुन्छ।
आमाले फोन बोक्नु भएको छैन?
ठुली आमाको मन्दिर जानुभएको छ हौ। यो हाम्रो ठुली आमाको धर्म छैन, फेरि आत्मा यहाँ माछा मासु नखाने।
आइसक्यौँ है बहिनीलाई भेटेर। अलिक धेरै कुरा अलिक गर्नु पनि पाएन, किनभने मेरो दिदीको काम परेर है फोन आयो नि त, अनि त्यही भएर उहाँ जानुपर्ने भयो इटहरी। त्यही भएर चाहिँ हामी छिटो आउनु पऱ्यो होइन। बहिनीले धेरै कुरा गर्नु कति मन थियो है, त्यति खासै गफ कुराहरू भएन। मैले राम्रो भिडियोहरू पनि गर्नु पाएन त्यहाँनिर गएर है। अब अलिअलि घरि कुराहरू थियो, अब त्यो सबै गर्नु त मिलेन होइन। हाम्रै दुःख सुखको गफहरू भयो, सानो बच्चादेखिको यति मजा आएको थियो है त्यो सम्झिँदा चाहिँ। अनि त्यही हो, त्यति अलिअलि गफ भयो है, त्यही भएर आइहाल्यौँ हामी छिटै। अनि त्यस्तै यस्तै कुरा भयो है। त्यही भएर साथीहरू, भिडियोहरू चाहिँ अब यत्तिकै है, हजुरहरूलाई समावेश गरिरहेको छु र है, के कस्तो हुन्छ हजुरहरूले भन्नुहोला अनि कमेन्ट गर्नुहोला है। यति भन्दै हजुरहरूलाई अर्को भिडियोमा फेरि प्रस्तुत हुनेछु। हस् त, नमस्ते अनि सेवा सेवा भन्दै आजलाई गुड नाइट, बाई।